सिमसिमे पानी यो जिस्किने नानी, उइ हो उइ हो, छैन राजा कान्छी तिम्रो बिच्किने बानी, उइ हो उइ हो लासो। जतिसुकै टाइममा जुनसुकै बेला नछिँदै पनि होइन, यो आदित्य चाहिँ गइरहन्छ कि एकदमै सँगले होइन। के हुन्छ के हुन्छ मलाई त कुरो पनि भएन होइन। भन्छ काप काटे कालो बखाइ काटे बालो, काप काटे अरूले बखाइ काटे अरू मान्छेले भने जस्तो मलाई ताजुब लाग्छ। इन्द्र दिदीको डिम्पल छ हो? छ है गालामा। जजको अगाडि उसको त फेस फेट देखाइ छैन मैले। के पो भन्दाखेरि त्यहाँ चाहिँ होइन, यो क्वेसन त अहिलेसम्म कसले गरेको छैन हौ, म त्यो त भन्दिनँ, त भन्नै मिल्दैन नि हो हेप्परमै। त्यो त भन्यो भने मिडिया मैनी सही छ, जिग्री पो सही छ, मुन्यु मुन्यु उहाँकै बलेको होइन।
मेरी आमैनी खटाम बो बरबडै बो, मेरी कसम तँलाई म केटी मिलाइदिन्छु।
नेपाल आइडलको जज न्यु सरलाई के भन्न चाहन्छु भन्दाखेरि, तिम्रो मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो काखा।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरानी क्रममा हुनुहुन्छ आदित्य लामाजी। उहाँलाई धेरैजनाले चिन्नुहुन्छ आजभोलि, किनभने उहाँ निकै नै भाइरल हुनुभएको छ। उहाँले चाहिँ नेपाल आइडलको अडिसन दिन जाँदाखेरिको उहाँको त्यो मोमेन्ट जसले क्याप्चर गरेको थियो, त्यो क्याप्चरबाट चाहिँ उहाँ निकै नै भाइरल हुनुभएको छ। किनभने उहाँमा धेरै कुराको खुबी रहेछ। गीत त उहाँले ठिकै ठिकै गाउनुहुन्छ, तर कमेडी त यस्तो मजाले गर्नुहुन्छ कि उहाँको इन्टरभ्यू जति पनि हेरे पनि जसलाई पनि पुग्दैन, जतिजनाले पनि कमेन्ट गर्नुहुन्छ अगेन उहाँको भिडियो चाहियो, अझै उहाँलाई उहाँको इन्टरभ्यू चाहिँ अगेन हामीलाई चाहियो भनेर कमेन्ट गर्नुहुन्छ। सो यही कारणले आज हामीले चाहिँ उहाँलाई चाहिँ इन्टरभ्यूको लागि बोलाएका छौँ। सो आउनुहोस्, उहाँलाई फर्स्ट अफ अल त अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
सबैजना यहाँलाई पनि स्वागत छ।
अनि सन्चै हुनुहुन्छ तपाईँ?
एकदमै भन्नु पर्यो, सन्चै छु
किन यति चमक छ आजभोलि तपाईँको फेसमा?
है। त्यति साह्रो चाहिँ छैन है, फेरि अलिअलि खुसीले हो कि यो, खासै त्यति साह्रो चाहिँ छैन, ठिक ठिकै भन्नु पर्यो।
के को खुसी? अब नेपाल आइडलबाट त आउट हुनुभयो होइन?
अब आउट भए पनि खुसी त हुनु पर्यो नि। Aditya any time every day खुसी नै हुन्छ।
ओके, स्याड कहिले हुनुभएको छैन?
स्याहार त हुने टाइम आउँछ होला, अहिलेसम्म भेटेकै छैन, आएको छैन। I am happy, सधैँ ह्याप्पी हुन्छ।
ओके, सो देखिहाल्नुभयो उहाँको यो बोल्ने पाराले नै हो तपाईँ यति धेरै हिट हुनुभएको छ आजभोलि। सो भाइरल भएको भन्ने सुनिरहेको छौँ आजभोलि, कतिको इम्प्याक्ट पारेको छ यो कुराले चाहिँ?
यो कुराले धेरै इम्प्याक्ट पाएको छ। भाइरल हुनु नै ठुलो कुरा हो होइन। विश्वास छु, जहाँ खुसी लागेको छु, योभन्दा अरू खुसी के होला है? म सोच्दिनँ, I know there I feelings, म सक्दिनँ, यही हो, साँच्चै हो यो। योभन्दा चाहिँ अरू खुसी कि त आकाशमाथि यो बादलभन्दा माथि जानु पऱ्यो, त्यसमा पनि यस्तो खुसी हुँदैनन्। यो छुट्टै किसिमको खुसी हो कि होइन। त्यसैले धेरै खुसी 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 खुसीको अर्को शब्द के होला?
वर्डै छैन,
वर्डै छैन। त्यसैले खुसी, एकदमै एकदमै।
धेरै खुसी हुनुहुन्छ भाइरल हुनु भएर। ओके, सो तपाईँ त अब नेपाल अडिसनको हुन्छ नि, अडिसन दिन जानुभएको थियो नेपाल आइडलको होइन? तपाईँ त हेर्दाखेरि झट्टै हेर्ने हो भने त तपाईँ त कमेडी च्याम्पियनमा जानुपर्ने भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ।
अब यस्तो हो नि, अब एउटा आदित्य मान्छे जुनसुकै क्षेत्रमा फिट खाने मान्छे, फेरि आफैले आफैलाई खोइए जस्तो लाग्छ, त्यो होइन नि होइन, त्यो होइन, त्यो नसोच्नु होला। एउटा कलाकारले हरेक कुरा निभाउनुपर्छ भनिरहेको छु। जहाँ अडिसन म खास गीत गाउनलाई गएको, गीत जाँदाखेरि त्यहाँ अलिकति रोमान्टिक रमाइलो कुराहरू भएर भाइरल भएको हो। खासै कहिले ठुलो कुरो
कस्तो रोमान्टिक भन्नाले?
भन्दा पनि एउटा साथीभाइहरूलाई रोमाञ्चक मजाक दिएर गाउने स्टाइल मेरो हरेक कुराहरूमा छुट्टै पृथक देखेर चाहिँ यसरी भाइरल भएको।
ओके, सो हुन्छ नि तपाईँ अब नेपाल आइडलमा अडिसन दिन जानुको रिजन चाहिँ के हो? आफ्नो गीत आफूलाई एकदम मनपर्ने हो र कि कसैले होइन तिमीले गीत एकदम राम्रो गाउँछ, तिमी चाहिँ एकचोटि जानै पर्छ भन्ने हिसाबले आउनुभएको के हो खास गरी?
त्यो त हुँदै होइन, त्यो आफ्नै इच्छा, मेरो चाहना इच्छा सबै पहिलेदेखि नै नेपाल आइडल म बन्छु भनेर यो हृदयदेखि नै भएको हो। यो मुटुको गहिरो यो भित्रदेखि नै म जान्छु भन्ने एउटा ठुलो सोच जहाँ इन्ट्रेस्ट भएर गएको। कसैले चाहिँ यो जसरी जाउँ अब यसरी गाउनुपर्छ राम्रो छ भनेर भनेको होइन, तर स्वर राम्रो छ गीत गाउनुपर्छ भनेर चाहिँ कतिपयले भनेको छन्। त्यो कुरालाई म समग्रमा बुझेर चाहिँ आफै इच्छुक भएर गएको।
आफ्नो इच्छुक भएर जानुभयो।
एकदमै।
1 आयो 1मा जानु भएन, 2 आयो 2मा जानु भएन, किन 3मै जानुभयो त?
मैले भने नि लगातार होइन, जहाँ नेपाल आइडल नसिधैसम्म म गइरहन्छु।
त्यो मेरो मतलबको विषय कुरा पनि होइन, कसैले चासोको विषय पनि होइन, होइन भन्दा पनि एउटा सपोज कुरा होइन। फेरि कोही दर्शकहरूले पनि यसले फेरि धेरै यस्तो डायलग हान्यो भनेर सोच्नु होला होइन, नसोच्नु होला। आदित्य जुनसुकै क्षेत्रमा अहिले उदाहरणको लागि अहिले भइरहेछन्, जहाँ नेपाल आइडलमा जतिसुकै टाइममा जुनसुकै बेला नचिते पनि होइन, यो आदित्य चाहिँ गइरहन्छ कि एकदमैसँगले होइन, के हुन्छ के हुन्छ मतलब कुरो पनि भएन होइन, गइरहन्छ, एउटा सेलेक्ट भएरै देखाउँछ भन्ने चाहिँ ठुलो सोच छ, आँट छ मेरोसँग।
भनेपछि फोमा पनि तपाईँ जानुहुन्छ अडिसन दिन?
स्योर जान्छु, 100%।
ओके, सो अडिसन दिन जाँदाखेरिको मोमेन्ट अलिकति भनिदिनु, कस्तो भयो ओभरअल त्यहाँ जाँदाखेरि?
अलिकति त्यहाँ के थियो भन्दाखेरि रोमान्टिक गर्थे, रमाइलो गर्थे थियो, साथीहरूले साथ दिनुभयो। अनि जहाँ चाहिँ के लाग्थ्यो भन्दाखेरि अलिकति त्यो गीतलाई आफै तरिकाले निभाएर अनि के मेरो स्टाइल केटाहरूलाई मन परेर, हुन त यो स्टाइल मेरो एटिट्युडहरू कुराहरू कसैलाई नपर्ला होइन, त्यहाँ चाहिँ अलिकति फिट खाएर सबैले हाँसेर चाहिँ साथ दिनुभयो, त्यसमै मजाक लागेर चाहिँ अडिसन दिएँ, तर सेलेक्ट भएन है, त्यसमै दुःखी छु।
क्यारिकेचर पनि गर्नुहुन्छ तपाईँको होइन?
अलिअलि गर्छु, अलिअलि गर्नु खोज्छु होइन, कतिपय कुराहरू क्यारेक्टर सेम टु सेम हुँदैनन्, कतिपय हुन्छन्, अनि यी कुराहरूलाई मन पराउनु भएर चाहिँ अलिकति चिने सबैले चाहिँ माया गर्नुभएको।
कसको चाहिँ एकदम पर्फेक्ट गर्नुहुन्छ हजुरले?
पर्फेक्ट चाहिँ मलाई केपी ओलीजीको जस्तो लाग्छ।
ओके, सुनिदिउँ न त।
वास्तवमा म के भन्न चाहन्छु भने संसारमा मान्छेहरू मैले भिटे भिटे देखाएको छु। भन्छन् काम गर्ने कालो बखाइ खाने भालो, काम गर्ने अरूले बखाइ खाने अरू मान्छेले भने जस्तो मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मैले भनेका थिएँ चुलो चुलोमा खाना व्यवस्था गर्छु भनेर, धारा धारामा पानी ल्याउँछु भनेका थिएँ, हाम्रो देशमा रेल पनि ल्याउँछु भनेका थिएँ। रेलहरू पनि टन्नै छन्, प्रमोद खरेल छन्, जिरेल छन्, यामजेल छन्, यी रेलहरू पनि मैले बनाएको हुन्। त्यसैले मलाई गम्भीर टेन्सन लाग्ने कुरो के हो भन्दाखेरि मेरा पार्टीका आदरणीय सेवक, आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूले के बुझ्नु पर्यो भन्दाखेरि केपी ओली चाहिँ आफै स्वयं छ, केपी ओली बचुन्जेलसम्म यो देशमा विकास गर्छु भन्ने चाहिँ मलाई ठुलो विश्वास छ भन्ने मलाई लाग्छ। त्यसैले यो कुरामा मलाई घमण्डी लाग्छ, अचम्म लाग्छ, खतरा लाग्छ
भनेर चाहिँ अलिकति आफ्नै पाराले।
ठिक छ, जे गर्नुभएको छ एकदम पर्फेक्ट गर्नुभएको छैन। तपाईँलाई लाग्दैन तपाईँले चाहिँ हुन्छ नि सङ्गीत क्षेत्रमा जानुको सट्टा चाहिँ म चाहिँ बरु कलाकार क्षेत्रमा जान्छु भनेर सोच्नु भयो कि छ कि छैन?
सङ्गीत गायक पनि कलाकार हो समग्रमा होइन, मैले अघि नै भनिसकेको छु, कलाकारले हरेक कुरो निभाउँछन्, त्यो खुबी मसँग छ भनेर चाहिँ म कसरी भन्छु भन्दाखेरि जुनसुकै क्यारेक्टरमा, जुनसुकै क्षेत्रमा, जुनसुकै चिजमा आदित्यले नै चाहिँ भन्दिनँ। आदित्य नाटक खेल्नु पऱ्यो, ओके। आदित्य क्यारेक्टर गर्नु पऱ्यो, ठिक छ। आदित्य गीत गर्नु पऱ्यो, ओके। विशेष मेरो सिङ्गिङ हो, गाउने, यस्तो कुराहरू चाहिँ हँसाउने जुन खालको क्यारिकेचर भयो, नक्कल एक्टिङहरू, त्यो चाहिँ म एकदमै गर्छु।
ओके, सो आफूलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ, तर तपाईँ चाहिँ दुवै कुरामा एकदम पर्फेक्ट हुनुहुन्छ, एक्टिङ गर्न र गीत गाउन पनि होइन? सो गीत गाउन चाहिँ कहिलेदेखि थाल्नुभएको हो खास गरी तपाईँले?
म आफैले पनि थाहा छैन, म सानै थिएँ, जहाँ जन्मिँदै बोलेको, मैले जन्मिँदाखेरि बोलेको भए चाहिँ सायद म गीत गाएरै जन्मिन्थ्यो होला। अलिकति जन्मेर गीत बोल्ने सिक्ने बित्तिकै गीतमा रुचि राखेँ। सङ्गीत भन्ने बित्तिकै हुरुक्कै हुने कि, जहाँ सङ्गीतको थिल्लिङ पानहरू आउँदाखेरि आदित्य दौडेर टाढा भए पनि सुन्थ्यो कि, धेरै नै डुब्थ्यो होला। सायद एउटा गर्लफ्रेन्डले धोका दिँदा पनि यत्तिको हुँदैन थियो होला कि, सङ्गीतमा त्यसो डुब्छु म, गहिराइमा जान्छु। यी कुराहरू चाहिँ होइन यहाँहरूको सामु राख्छु भएको कुरा।
भनेपछि धोका दिएको छ कि पाउनु भएको छ कि छैन धोका चाहिँ?
अहिलेसम्म मन पराउने मान्छे त भेटेकै छैन मैले, किनकि आदित्य अलिकति चञ्चल स्वभावको, यसको भरोसै छैन, यसको भरै छैन भन्ने ठानेर हो कि कसैले अहिलेसम्म आदित्य म लाइक गर्छु भन्ने मान्छे कोही पनि छैन।
हो र?
तर आफूले मन परेको मान्छे छन्, तर त्यसले आफूले हेर्दैनन्।
को हो?
यस्तो भयो कि जस्तै हामी मान्छे चाहिँ मिडियम, जहाँ ठुलो मान्छेलाई मन पराउँछु ठुलो मान्छेले हेर्दैनन्, सानो मान्छेलाई मन पराउँछु सानो मान्छेले हेर्दैनन् होइन। त्यसैले यी कुराहरू चाहिँ मिडियामा राखेको छु होइन। अनि त्यसैले अहिलेसम्म चाहिँ विशेष त मन पराउने हृदयदेखि माया गर्ने मान्छे चाहिँ भेटेकै छैन।
बिस्तारै पाउनुहुन्छ, हतार गर्नु पर्दैन, अहिले भर्खर त भाइरल हुँदै हुनुहुन्छ।
त्यसपछि छ होला, तर यो निधारमा यो भाग्य कुरा हो होइन, कुन चाहिँ लेख्या हो होइन, तर त्यो चाहिँ 100% त्यो को होला, के नाम होला, कहाँ होला, के गर्दै होला है बिचरा त्यो मान्छे है।
कहाँ होला?
त्यो मान्छेलाई चाहिँ त्यो जो खालको जुन गर्लफ्रेन्डलाई चाहिँ कस्तो माया दिन्थ्यो होला होइन, सायद भगवान्ले पनि थाहा हुँदैन थियो होला त्यो माया।
को होला त्यो पनि थाहा छैन कि फेरि।
कुन चाहिँ देशमा हुनुहुन्छ होला, अमेरिका, युके, कहाँ नेपालमै हो कि
त्यही त नि, खाडे मुलुकमा हो कि होइन, एउटा युरोप कन्ट्रीमा हो कि, र नेपालको कुनै कब्जामा हो कि, यहीँ हो कि के थाहा है।
जे नि हुनसक्छ।
त्यो इन्टरभ्यू लिने मान्छे हो कि भनेर चाहिँ भन्दिनँ फेरि। त्यो चाहिँ उहाँ चाहिँ अल्टी नै हुनुहुन्छ होइन, अलिकति हाँसा कुरा।
ठिक छ। हजुरको जन्म कहाँ हो?
मेरो जन्म 2052 साल 9 महिना 13 गते हो कि कति हो होइन, त्यो समथिङ। मेरो घर चाहिँ काभ्रे तिमाल हो।
काभ्रे। हजुर
यहीँ स्थायी चाहिँ यहाँ बसोबास गर्छन् अहिले, यता सूर्यविनायक।
हजुर।
अनि यहीँ अलिकति यहीँ बसेर यहीँ अलिकति पेट पाल्ने काम गरेर बसिरहेको छु। विशेष त
पेट कसरी पाल्नुहुन्छ त? के काम गर्नुहुन्छ?
काम गरेर।
मैले काम चाहिँ के गर्नुहुन्छ भन्नु खोजिरहेको।
काम चाहिँ के गर्छु भन्दाखेरि म आर्ट गर्छु।
वाह, ल यो कुरा अहिलेसम्म आएको थियो त तपाईँ भन्दा तपाईँको गीत गाउने कुरा आइरहेको थियो, एक्टिङको कुराहरू आएको थियो, तर एक्चुली आदित्य लामाले चाहिँ गर्छन् के भनेर धेरैजनालाई थाहा छैन नि त होइन? तपाईँसँग त खुबी अर्को पनि रहेछ।
ओहो,
स्टाइल त खतरा छ।
एकदमै तपाईँलाई म एकचोटि धन्यवाद दिन्छु। अहिलेसम्म चाहिँ यो कुरा एक दुईवटा निस्किएको थियो, गम्भीर त भएर अलिकति गहिरोमा गएन कि। आर्ट एउटा भगवान्को चाहिँ नमुना कोर्ने मान्छे, एउटा जुनसुकै चित्रकलाको ठ्याक सेम टु सेम कोर्ने मान्छे त्यो म पऱ्यो कि।
वाह,
जस्तै एउटा साधारण भाषामा त्यसको नाम चाहिँ थाङ्का।
थाङ्कामा बनाउनुहुन्छ। वाह, मलाई एकदमै राम्रो पनि लाग्यो र खुसी पनि लाग्यो तपाईँले हुन्छ नि।
कस्तो राम्रो लाग्छ। तर मलाई चाहिँ अल्छी लागेर कामै गर्न मन लाग्दैन कि।
किन
खोइ अब चुमुक चुमुक हुन्छन् जहाँ होइन, कहीँ जाउँ कहीँ जाउँ, त्यो बाहिरको यादहरू, साथीहरूसँग घुमेको, कहीँ कतै के एक्टिभ कुराहरू गरेको याद आउँछ, अनि कामै गर्न मन लाग्दैन कि। पहिला सिक्ने बेलामा चाहिँ यो काम सिकेँ त पैसाको धेरै कमाउँथ्यो होला है, यता म राम्रोसँग गर्छु, म भित्र गर्छु, गोरु पनि हुन्छन्, इमान्दार तरिकाले गर्छु, काम राम्रो छ ठान्छु। काम सिकेपछि त खोइ काम गर्नै मन लाग्दैन त, के भयो के भयो, सबै काम त्यस्तै हुन्छ हो।
त्यस्तो काम हुँदैन? तपाईँले मन लाएर नगर्नु भएको भएर हो कि?
तर काम चाहिँ जानेछ भनेर गर्व चाहिँ गर्छ है फेरि।
एकदमै यो जो कोहीले गर्न सक्दैन, थाङ्कामा अलिकति गाह्रै हुन्छ होइन? कहिलेदेखि तपाईँले सिक्नु भयो खास गरी थाङ्कामा काम गर्न चाहिँ?
भयो 8-9 वर्ष।
8-9 वर्ष भयो।
मेरो हाम्रो यहीँ गरी खाने भाँडो पेसा नै थाङ्गा हो त। अनि त्यसपछि त्यही कारणले गर्दा त्यही थाङ्गा लेखेरै यहाँ चित्र कोरेरै यहाँ अहिले चाहिँ बाँचिरहेको छु। विशेष त
घरमा को को हुनुहुन्छ?
ड्याडी, मम्मी, दिदी, बहिनी, म।
के भन्नुहुन्छ फ्यामिलीले चाहिँ?
फ्यामिलीले चाहिँ धेरै, फ्यामिलीले नराम्रो काम गरेमा, गलत काम गरेमा गाली गर्नुहुन्छ, राम्रो काम गरेमा माया गर्नुहुन्छ। फ्यामिलीको कामै त्यो हो।
हजुर त्यो त
अनि मेरो ड्याडीले अति धेरै के माया गर्नुहुन्छ, अनि मम्मी, दिदीबहिनीहरू, फ्यामिली, समग्रमा फ्यामिलीले मलाई धेरै माया गर्नुहुन्छ। सर्वप्रथम त धेरै माया गर्ने चाहिँ मेरो आमा।
जब तपाईँले त्यहाँ जानुभयो, जजलाई भेट्नुभयो, कस्तो पाउनुभयो? अब हुन्छ नि तपाईँले त फेस टु फेस त फर्स्ट टाइम गर्न पाउनु भएको होला त्यहाँ गएर हुन्छ नि जजहरूलाई होइन?
भेटेकै छैन त्यहाँ जजको अगाडि, उसको त फेस फेट देखाइ छैन मैले।
ए
के पो भन्दाखेरि त्यहाँ चाहिँ होइन, अब जजको अगाडि पुग्नुभन्दा अगाडि प्रि अडिसन लिँदो रहेछ।
ए
प्रि अडिसनमा अब को को त्यो जज मैले चिन्दिनँ होइन, उहाँहरूले सेलेक्ट गर्नु भएन।
हजुर,
अनि जजको अगाडि पुगेर चाहिँ सेलेक्ट नभए पनि अलिकति सन्तुष्टि हुन्थ्यो होला होइन। जजको अगाडि नपुग्थेँ, अब त्यहाँ सेलेक्टै भएन। अनि त्यही सेलेक्ट नभएकै मैले राम्रो नगाएको हो, म कमजोरी म आफै महसुस गर्छु। फेरि जजको अगाडि गएको भए चाहिँ अलिकति सेलेक्ट गर्थ्यो कि, किनकि आफ्नो फिलिङ्स आफ्नो आफै लिन्थ्यो होला होइन। त्यही कारणले गर्दाखेरि दुःख चाहिँ लाग्छ, यो दुःखलाई निभाएर म खुसी छु यसमा।
जजको अगाडि गाउन पाए भए सायद सेलेक्ट हुनुहुन्थ्यो होला तपाईँ।
एकदमैसँगले चाहिँ सेलेक्ट हुन्थ्यो होला जस्तो चाहिँ 100मा 75% चाहिँ गर्व के अरे विश्वास छु। त्यहाँ चाहिँ अहिले हो र, अहिले त इन्टरभ्यूमा भएर पो अलिक दिन राम्रोसँग नगएको त, त्यहाँ त दुःखित तरिकाले मार्मिक तरिकाले जहाँ डुबेर होइन, एकदमैसँगले चाहिँ एकदम हिसाबले होइन गरेको थियो। तर अहिले चाहिँ त्यति राम्रो खालको छैन कि, त्यतिकै गएको थिएँ होइन त्यतिखेर त।
प्रि अडिसनमा कुन चाहिँ गीत गाउनुभएको थियो हजुरले?
तिमीसँग नजर जुदाई गीत प्रमोद दाईको उहाँको गाएको थिएँ, गाउँदाखेरि दुईवटा गीत गाएको थिएँ,
सुनिदिउँ त हामी पनि अहिले पनि।
छोटो मिठो गाउँछ है त।
हस् हस्
अहिले रुगाले लागेर अलिकति।
हजुर।
तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाममा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा तिमीलाई देखी कराएको याद आयो। यसरी गाउँथ्यो
एकदम राम्रो छ हजुर गाउने स्टाइल त म मान्छु नै, एकदम कसम।
कसम। तर यसो नि सबै मान्छेलाई मनपर्छ भनेकै छ र फेरि, तर मेरो विचार चाहिँ के लाग्छ भन्दाखेरि गाउने तरिका सबैजनालाई मनपर्छ या ल।
हजुर
अनि कान्छाजी
कान्छाजी खाना खायो भन्नुभयो होइन?
एकदमै
ओके, सो हुन्छ नि तपाईँको स्टाइल एकदमै राम्रो छ, किनभने आफ्नो तरिका हुन्छ कसरी गाउने कसरी त्यसलाई लिएर जाने भने, तर तपाईँको एकदमै पर्फेक्ट छ, किनभने सबै कुरालाई हामीले एकदमै इन्जोय गरेर गर्नुपर्छ नि, मनोरञ्जन लिएर चाहिँ गऱ्यो भने त त्यो कुरा एकदमै राम्रो बन्छ नि होइन। सिजन 3मा नभए नि पक्कै पनि सिजन 4मा चाहिँ तपाईँको सेलेक्ट हुनुहुन्छ होला, I hope so होइन। केरिकेचर पनि गर्नुहुन्छ बलिहरूको है, भद्रगोलको सकिगोनीको अहिले?
एक दुईजना गर्छु, अलिकति सुनाइदिउँ त।
हस्
मिडिया मैनी साइछ जिग्रे पो साइछ मुन्यु मुन्यु उहाँकै बलेको होइन,
मेरी आमैनी खटाम्बो बरबरै भो, मेरी कसम तँलाई म केटी मिलाइदिन्छु।
अझै पारेको
होइन के पारो यो तपाईँको एकदमैसँगले चाहिँ यहाँ राम्रोसँग फोटो खिच्नु पऱ्यो भने चाहिँ म भनिदिन्छु।
उहाँको। अनि अरू
मलाई किन बोलाएको यहाँ, किन आयो ए बुढो?
त्यो तरिका भयो। एक दुईजनाको गरेको थियो, अलिकति क्यारेक्टर पनि अलिक प्रिपेरेसन गर्नुपर्छ होइन।
हजुर हो।
अब योभन्दा धेरै गरेर चाहिँ तपाईँहरूको माझ आउनेछु भन्दै चाहिँ भन्न चाहन्छु म।
यदि कसैले अफर गर्नुभयो भने जानुहुन्छ कि हुँदैन?
एकदमै जान्छु, अब कलाकार हो जान्छु नै होइन। मैले अघि नै भने नि आदित्य आदित्य होइन आउनु स्वागत छ यहाँलाई, खेल्नु पऱ्यो भन्दाखेरि एकदमैसँगले स्लो मोसनले जान्छु म, साँच्ची जान्छु, कसम जान्छु, तर बोलाउनु पऱ्यो।
जानुहुन्छ। हजुर पक्कै पनि बोलाउनुहुन्छ होला, किनभने तपाईँमा ट्यालेन्ट छ नि त,
यो त ट्यालेन्ट मलाई चाहिँ यस्तो लाग्छ कि यो ट्यालेन्ट खासै राम्रो मसँग छैन। यो एउटा जुन खालको चाहिँ खतरा मान्छेलाई धेरै ग्यास हुने कला चाहिँ मसँग निस्केन कि अझै पनि। यो त के को कला हुनु, यो त एउटा मान्छेको मनमा पनि गुण हो, जहाँ आदित्यसँग भएको गुण मात्रै हो।
जो कसैमा हुँदैन नि त जुन तपाईँमा छ।
खोइ त्यो त मलाई थाहा छैन यार।
कस्तो मुस्का हाँस्नु भयो त्यो खतरा छ तपाईँ।
होइन हाँस्न मन लाग्छ अलिकति, के हाँसो राम्रो लाग्छ, खासै आफूलाई राम्रो लाग्दैन कि बुढो भयो जस्तो लाग्छ। किन किन
त्यो त हो, देखिन्छ बुढो हुनुभएको।
बुढो देखिन्छ? ए साँच्ची हो?
ओ सुन्नु न, अनि फ्यामिलीहरूले के भन्नुभयो, रिलेटिभ्सले के भन्नुभयो जब तपाईँको हुन्छ नि एकाएक यो भिडियोहरू भाइरल हुन थाल्नुभयो, तपाईँको इन्टरभ्यूहरू आउनु थाल्यो, त्यसपछि के भन्नुभयो घर फ्यामिलीले चाहिँ?
टेन्सन भयो, तपाईँले बुढो भयो भन्नुभयो, टेन्सन भयो।
त्यो मैले जोक गरेँ।
जोगाउनु भयो? ए जोगाउनु भयो, ठिक छ। अब क्वेसन एकचोटि दोहोऱ्याउनुहोस् त।
जब तपाईँको हुन्छ नि यो भिडियोहरू आउन थाल्यो, जब तपाईँ भाइरल हुनुभयो नि एकाएक तपाईँको भिडियोहरू सबैले मन पराउन थाल्नुभयो र फ्यामिली पनि हेर्नुभयो होला तपाईँको भिडियोहरू, के भन्नुभयो जब फ्यामिलीहरूले, फ्रेन्डले, रिलेटिभ्सहरूले?
यो साह्रै गहिरोको कुरा। फ्यामिली त अहिले सायद यो आकाशमा त नछोको होला, यति खुसी हुनुहुन्छ होइन। पहिले चाहिँ छोरालाई के गरेन छि भन्दै होइन, अहिले त आहा मेरो छोरा आउनुहोस् बस्नुहोस् है, त अब कामै गर्नु पर्दैन, अब त बस्ने खाने त अब मन्दिर हो नि भन्ने ठान्नुहुन्छ अहिले होइन। तर त्यतिसम्म चाहिँ होइन, काम गर्नु पऱ्यो आफ्नो जाने जाने जति। साथीहरू सबैजनाले माया गर्नुहुन्छन्, जहाँ साथीहरूले चाहिँ बोलाउनुहुन्छन् होइन, ए राम्रो गरेछ अगाडि बढाउनुहोस् आफ्नो यात्रालाई भन्नुहुन्छ। मेरो यात्रा यो हो होइन, म बढाउँछु नै। माया गर्नुहुन्छ, म माया गर्छु पनि, म जोसुकैसँग नै बोल्छु। साथीहरू अब भोलिका पहिलाको दिनमा चाहिँ साथी जुन साथीले मलाई चाहिँ हरेक कुराहरू माया गर्नुभएको, मेरो समस्या टार्नु भएको छ, त्यो साथीले म बिर्सिनु छैन, किनकि मसँग बोल्छु। अरू मान्छेले या आदित्य यार कस्तोसँग बोलेको भनेर नराम्रो भन्यो भने म त्यो कुरालाई इग्नोर गरेर म आफैसँग सन्तुष्टि लिएर जान्छु, म बोल्छु नै, किनकि त्यो साथीले पहिलेको दिनहरूमा राम्रो गरेको छ नि त, त्यो सोचेर चाहिँ गर्छु। पुरानो दिनलाई बिर्सिनु हुँदैन। हाम्रो काठमाडौँ बस्यो भन्दैमा चाहिँ आफ्नो गाउँघर बिर्सिनु हो त होइन नि।
हजुर
त्यसै कारणले गर्दाखेरि आदित्य एकदम thank you, खुसी छौँ, जोसँग नै बोल्छ, माया लाग्छ, माया गर्छु, माया गर्नु होला भन्छु
तपाईँले सबैलाई माया गर्नुहुन्छ, सबैको माया पनि पाउनुहुन्छ, तर तपाईँ नमोटाउनु भएको चाहिँ किन? मोटाउनु हुन्न त?
है। यो क्वेसन त अहिलेसम्म कसले गरेको छैन हौ, एकदम यो क्वेसनको लागि धन्यवाद है त, किनकि नमोटाउनु कारण के लाग्छ जस्तो लाग्छ भन्दाखेरि
किनभने तपाईँ हेर्दा निकै नै खुसी पनि देखिन्छ, किनकि तपाईँको भित्रभित्र अरू नै पीडा छ कि के हो जुन चाहिँ तपाईँले भन्नु नभएको हो कि?
मनभित्र पीडा त हुन्छ नै, त्यो पीडालाई निभाएर म खुसी चाहन्छु भन्यो नि। तर के अरे दुब्लोको कारण अलिक सिक्युरिटी भएको कारण चाहिँ मेरो टाइम हुँदैन खाएको। कहिले साथीभाइलाई भेट्दा भेट्दा कहिले बिना टाइममा खाने, अनि कहिले चाहिँ अब चिसो कुराहरू अलिकति डेट गएको कुराहरू खाने, किनकि अब टाइम नभएको त्यही कारणले गर्दाखेरि कसैको धोका पाएको या कसैको नदिएको नपाएको जस्तो चाहिँ होइन होइन। अनि टाइममा नभएर चाहिँ यस्तो अलिकति चाहिँ सिक्युरिटी देखायो।
अब चाहिँ टाइममा खानु है।
खोइ खानुपर्छ अबदेखि चाहिँ।
ओके, सो तपाईँको कामको कुरा गर्नु, तपाईँ आर्ट गर्नुहुन्छ भन्नुभयो होइन, याद छ हजुरले आफ्नो आर्ट गरेर फर्स्ट बनाएको आर्टबाट चाहिँ आफूले इन्कम हुन्छ नि, पैसा कमाएको मोमेन्ट याद छ हजुरलाई?
याद छ, धेरै याद छ। फेरि त्यो कामबाट धेरै पैसा धेरै इन्कम प्राप्त हुने चाहिँ छैन। म एउटा तल्लो स्तरमा काम गर्छु, जहाँ एउटा स्याम्पल एउटा नमुना कोरेर त्यसलाई अलिकति सदुपयोग गर्ने काम मात्रै गर्छु। अनि अलिकति माथि स्तरको काम चाहिँ डेरी आफै गर्नुहुन्छन्। अनि मैले गरेको जति काम दाम चाहिँ म आफै अलिकति प्राप्त गर्छु, पाउँछु नै। धेरै ठुलो सिनियर तरिकाले चाहिँ धेरै पाउने ठुलो काम चाहिँ अझै सिक्दैछु, तर समग्रमा आर्ट गर्छु एकदम।
होइन, त्यो नै ठिक छ, जति पनि गर्नुहुन्छ। सो अलिकति त्यो याद भनिदिनु न, अलिकति त्यो मोमेन्ट हुन्छ नि आफूले फर्स्ट बनायो, अब ड्याडीलाई तपाईँले सहयोग गर्नुहुँदो रहेछ, हेल्प गर्नुहुँदो रहेछ, हात अलिकति बढाउनु हुँदो रहेछ आफ्नो फादरलाई होइन। सो त्यो क्रममा अब अलिकति पैसा त कमाउनु भयो होला फर्स्ट डे हुन्छ नि आफूले बनाउँदाखेरिको।
ए यस्तो भयो। त्यो जुन खालको एउटा चित्रकलामा त्यो जस्तै एउटा भगवान् त एउटा बादलभित्र या त एउटा फुलको बगैँचामा हुन्छन्, फुलको त्यो पात इलिक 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 हल्लाएको अनि बादल घुम्सेको होइन, त्यसमा अलिकति सदुपयोग गरेको, त्यसलाई अलिकति मेकअप गरेको, अनि त्यसलाई चाहिँ हट्ट मैले बेचाएर पैसा ठ्याक्कै लिएर दिएर ड्याडीले अलिकति दिएको त याद छ।
कति रुपियाँ दिनुभयो?
म त्यो त भन्दिनँ, त भन्नै मिल्दैन नि। हो हेप्परमै त्यो त भन्यो भने जति दिए नि दिए म भन्दिनँ ल, एकछिनपछि भन्छु।
हस्, जस्तो मोमेन्ट चाहिँ एकदमै तपाईँको लागि खुसीको थियो होइन?
एकदम राम्रो छ, खुसी थियो, एकदमै खुसी थियो एकदम। लगभग अब बाँचुन्जेल नमरुन्जेलसम्म चाहिँ त्यो काम गर्नुपर्छ, किनकि भगवान्ले दिएको कामै त्यो हो। यो ठाउँमा अहिलेसम्म त्यही कामले बाँचिरहेको छु। अनि अरू काम त अरू के होला दाइ, अरू त कामै आउँदैन।
ठिक छ, आफूलाई जे आउँछ त्यही काम नै गर्नुपर्छ। र तपाईँले भिटेनको गीत पनि एकदमै अर्कै तरिकाले गाउनुहुन्छ, मोडिफाई गरेर त्यसलाई।
आहा, त्यो गीतलाई हुन त भिटेन मेरो चाहिँ बेस्ट लाग्छ ऱ्यापमा होइन, ऱ्यापरमा। उसको गीत चाहिँ यस तरिकाले अलिकति रोमान्टिक तरिकाले, के रोमान्टिक भन्दा पनि अलिकति छुट्टै तरिकाले। सिमसिमे पानी यो जिस्किने नानी उइ हो उइ हो, छैन राजा कान्छी तिम्रो बिच्किने बानी उइ हो उइ हो लासो। यसलाई यतिको निभाएको छु, यतिको मात्र।
ओके, सो अब नेपाल आइडल 4मा पनि जानुहुन्छ भनिहाल्नु सक्यो होइन तपाईँले। सो नेपाल आइडलको जजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब प्रत्यक्ष रूपमा तपाईँले भेट्न पाउनु भएन, प्रि अडिसनबाट तपाईँ बाहिर निस्किनु भयो होइन?
हैट, नेपाल आइडलको जज न्यू सरलाई के भन्न चाहन्छु भन्दाखेरि, आदित्य तिमीले गीत चाहिँ गायो तर कुन तरिकाले गायो त्यो अलिक चाहिँ डिसिसन भएको छैन। यति यो कुरा मैले डिसिसन लिनु पऱ्यो भने गीत के गायो के गायो भन्ने जस्तो होइन भन्न चाहन्छु। उहाँलाई चाहिँ अलिकति धेरै मिस गर्न चाहन्छु, विशेष गरी इन्दिरा।
इन्दिरा भन्ने बित्तिकै चमकै अर्कै छ, तपाईँ लजाउनु भयो त।
इन्दिरा लजाइहाल्छ नि होइन, यति राम्रो मान्छे भेट्दाखेरि चाहिँ लजाउँदैन त, लजाउँछु होइन, किनकि इन्दिरा दिदीको डिम्पल छ हो,
छ नि।
छ है, गालामा गरिदिउँ भन्न नमिल्ने होइन, राम्रो लाग्छ इन्दिरा दिदी। उहाँसँग चाहिँ अगाडि चाहिँ मैले चाहिँ प्रस्तुति पर्फर्मेन्स अभिव्यक्त गरेर चाहिँ उहाँसँग दुई शब्द बोल्न पाएको भए चाहिँ अलिकति मजाक लाग्थ्यो होला कि, ओहो बोल्न पाएँ है, हुन्छ नि अलिक मान्छेको होइन, सेलिब्रिटी भएको मान्छेले त त्यो गर्न पाएन, यस्तै हो। होस् यो कुरालाई छोडेर होइन, अबदेखि हामी खुसीको छाउने।
अब अर्को जजको बारेमा भन्नु पऱ्यो तपाईँले, कालीप्रसाद
काली चाहिँ उहाँलाई खासै उहाँमा ठिक ठिकै जस्तो लाग्छ होइन, अलिकति उहाँ चाहिँ अब आफ्नो ठाउँमा छ होइन, ठिक छ, उहाँलाई पनि माया गर्छु, उहाँले पनि राम्रै डिसिजन दिन्थ्यो होला, उहाँ पनि एकदम राम्रै लाग्छ, होस् है, राम्रो लाग्छ।
सबैजना राम्रो लाग्छ।
विशेष त इन्दिरा नै हो। अनि न्यू सरको चाहिँ स्टाइल चाहिँ तिमी, उहाँको तपाईँ शब्दबाटै आउँदैन होइन, खास उहाँको तिमीले गीत चाहिँ गायो कस्तो तरिकाले गायो भनेर चाहिँ अलिकति हुन्छ नि होइन, त्यो चाहिँ मनपर्छ उहाँको।
ओके, सो अब योजना के छ हजुरको?
अब योजना, भविष्य योजना चाहिँ अब मैले भने नि, अब देशको हितको लागि, राष्ट्रको हितको लागि गीत गाउँछु, साङ्गीतिक यात्रालाई अगाडि बढाउँछु सकेसम्म। यति समयले साथीभाइले दर्शकहरूले माया गर्नुहुन्छ भने यसलाई अगाडि बढाएर म अझै राम्रो गीतलाई राम्रो तरिकाले चाहिँ राम्रो कलाकार बन्न चाहन्छु भन्ने कुरा चाहिँ यहाँहरूसँग माझ म राख्छु।
अडियन्सलाई, तपाईँको फ्यानहरूलाई, अब फ्यान बढेको छ।
भन्नु फ्यान त बढेको छ, त्यो भनेको मलाई माया गर्नु होइन त, उसले पनि म माया गर्छु फेरि होइन। त्यही कारणले गर्दाखेरि अनि म त धेरै माया गर्छु, मेरो मलाई मनपर्ने मेरो हरेक कुराहरू मनपर्नेलाई यति धेरै माया गर्छु झन् होइन। सँगै भेटेर चियापान गरेर सँगै भेटेर कुरो गर्न पाए त कति हुन्थ्यो फ्यानहरूलाई पनि होइन। भोलि पर्सि म पनि कुनै मान्छेको फ्यान हुनसक्छ, मैले भने म फ्यान बिटेनको फ्यान हो होइन।
हजुर,
ती कुराहरू चाहिँ म यहाँ सामु चाहिँ राखेको छु होइन। त्यसै कारणले गर्दाखेरि यी कुराहरू चाहिँ खुसी लाग्छ।
म्यासेज पाउनु भएको छ कि छैन फ्यानहरूबाट?
म्याच त कति कति नि बाल तरिकाले होइन, जहाँ एकदम उसले भने जस्तो यहाँ परेर होइन एसएमएस त गरेको छु होइन, म सबैसँग भ्याउँछु कि नबोलाउँ कसरी होइन, आफूले माया गर्ने मान्छेलाई होइन बोल्नै पऱ्यो, फेरि ठुलो ठानेको यो त आदित्य ठुलो भएछन् भनेर भन्छन्।
पर्सनल
त्यही कारणले गर्दा म त एकदम इमान्दार तरिकाले एकदम यो चाहिँ सोलो मोसनले चाहिँ म्यासेज गरेर हुन्छ कि
के भन्नुहुन्छ मोस्टली तपाईँलाई के म्यासेज चाहिँ पठाउनुहुन्छ फ्यानहरूले?
के छ कस्तो ठिक छ होइन, राम्रोसँग यात्रा राम्रो होस् होइन, एकदम thank you, धेरै धन्यवाद, तपाईँहरूको माया पाउनुपर्छ, एकदम आहा राम्रो लाग्यो, आफ्नो नेपालीको मन होइन। यसरी चाहिँ यस बोलाएर चाहिँ उहाँहरूसँग आनन्दले होइन ओहो बोलेछ है यसले राम्रो चाहिँ भन्न ठान्छन्। कतिपय त अब म्यासेज गर्ने टाइमै हुँदैन होइन, नरिसाउनु होला दर्शक श्रोता या मेरो आदरणीय साथीहरू, कहिलेकाहीँ त म्यासेज ढिला होला होइन, कहिलेकाहीँ त नहेरेको पनि भन्छन् होइन, नरिसाउनु होला,
हजुर हो, तपाईँ पनि अब काममा पनि त जानु पऱ्यो, काममा पनि ध्यान दिनु पऱ्यो होइन।
बिजी हुन्छन्। कहिलेकाहीँ त मोबाइलै बिग्रिन्छ, ब्यालेन्स पनि हुँदैन होइन, सिधै कुरा।
तपाईँले
अनि कहिले ब्यालेन्स हुने बेलामा त गऱ्यो होइन, ब्यालेन्स नआउन सक्छ, रिचार्ज नआउन सक्छ, त्यसले एमबी निकाल्ने पैसा हुँदैनन् होइन, सिधै कुरा। त्यसै कारणले गर्दाखेरि कहिलेकाहीँ त यस्तो हुन्छन्, अलिकति सबै मान्छेले नै बुझ्नुपर्छन्, म पनि बुझ्छु।
गर्लफ्रेन्डलाई ब्यालेन्स हालिदिनु भएको छ कि छैन?
गर्लफ्रेन्डलाई छैन छैन
सोच्नै पऱ्यो भनेपछि हालिदिनु भयो होला, हाम्रो नभन्नु भएको।
छैन, गर्लफ्रेन्डै छैन, कहाँ गर्लफ्रेन्ड हुनु।
ओके, बनाउला बिस्तारै। सो तपाईँले फेसबुकमा किन आदि लामा राख्नु भएको? फेसबुकमा नाम चाहिँ आदि छ, तपाईँको नाम त आदित्य लामा हो होइन?
के भयो भन्दाखेरि दर्शक श्रोताहरू या त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै दर्शक आफ्नो फ्यान भनेर मात्र हुँदैनन्, राम्रो मात्र सबै मान्छे हुँदैनन्, नराम्रो सबै हुँदैनन्। आदित्य राख्दाखेरि फलो धेरै भयो होइन, जहाँ अलिकति मैले भने नि एउटा मोबाइलसम्म पनि ह्याङ भएको थियो कि।
त्यस्तो
अनि त्यसपछि अब यसलाई
फोन ह्याङ हुने गरेर तपाईँको फ्यान बढेको थियो। ओ my God, एकदमै।
त्यो भनेको त मलाई माया गरे हो नि त नि, अनि अबदेखि चाहिँ मोबाइलको पनि माया लाग्छ मलाई है त भनेर मैले चाहिँ नाम अलिकति चेन्ज गरिदिएको। तर आदित्य नाम मेरो यथावत छँदैछ, यसलाई बङ्गाएर चाहिँ अब आधी राखिदिउँ, त्यसपछि मेरो मोबाइल पनि अलि ठाउँमा आउँछ भनेर चाहिँ गरे हो होइन। विशेष मोबाइल त होइन, विशेष मेरो फ्यान साथीहरू हुन्, तर मोबाइलको पनि अलि माया लाग्छ नि, दुःख गरेर किनेको मोबाइल हो, माया लाग्छ नि होइन।
हजुर,
भोलि पर्सि धेरै पैसा कमाएपछि त मोबाइल त म कति कति किन्छु नि होइन, नाम त अहिले चेन्ज गर्न मिल्छु, फेरि म भरे अब कहिले टाइममा चाहिँ आदित्य राख्छु। भक्तपुर गए पनि आदित्य हो, काठमाडौँ गए पनि आदित्य हो, पाटन गए पनि आदित्य हो, ठाउँ पुगेको चेन्ज गरे त के कसो।
एकदमै सही भन्नुभयो तपाईँले। दादा के भन्न चाहनुहुन्छ अडियन्सलाई र एउटा गीत पनि गाएर बिदा गरिदिनु ल।
बस्दैमा म के भन्छु भने दर्शकबिनहरूलाई मलाई माया गरोस्, म पनि माया गर्छु। यो कुरा कतिपल्ट भन्ने क्या है, यो कुरा के होइन, मायाको शब्द खुसी र मायाको अरू शब्दै हुँदैन छैनन् है। दर्शकबिनहरूले चाहिँ दर्शक बिन होइन, दर्शकवृन्दहरूले चाहिँ अति धेरै होइन चट्ट किसिमले मलाई माया गर्नुभएको छ, उहाँहरूलाई पनि माया गर्छु, माया पाउनुपर्छ सबैजनाको आशा छु यो कुराहरूलाई होइन। र मेरो दुई शब्दलाई मन पराउनु भएको छ, धेरैभन्दा धेरै यो मनभित्र उतुल पुतुल भइरहेको छु। ओहो सबैले चिन्नुभयो मलाई, भोलि गएर चाहिँ अब फलानु चिनेको छ भनेर भन्दाखेरि कति चाहिँ गर्व गर्छु म आफै होइन। दर्शकहरूलाई पनि के भन्छु भन्दाखेरि अबदेखि चाहिँ यो मात्र होइन मेरो कुराहरू, भोलि पर्सि चाहिँ अडियन्सको अगाडि म यसरी लाइभ मात्र होइन कि गीत गाएर मात्र होइन कि गीत रेकर्ड गरेर पनि ल्याउँदैछु। जुन गीतहरू पनि छन् त्यो गीतहरू रेकर्ड हुँदैछ, यथावत राखेको छ। अहिले त्यो नभनौँ, त्यो गीतहरू आउँदैछन्। भोलि गएर आदित्य लामा सर्च गर्दाखेरि त्यो गीत आओस् युट्युबमा चाहन्छु। अनि लास्टमा चाहिँ तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो काखा, जान नदेऊ मलाई अब टाढा। Thank you.